बढिसकेको छ, बालेन शाहको अग्रता छ, समाचारतिर कति होइन अलिकति धेरै नै लिड गरेको जस्तो देखिरहेको छ बालेन शाहले। ठ्याक्कै अहिले कति मतगणना भयो, के के छ यहाँ झापा 5 को अपडेट भनिदिनु।
झापा 5कोमा अहिले 17,000 बालेनको, 6,000 केपी बाको, भनेपछि 6 एकान 6, 6 दुना 12, 6 तिया 18, तिया गनेर जाउँ न। अब 55-60 हजार बालेन शाहको, 25देखि 30 हजार मात्रै केपी ओलीको हो। यो चाहिँ मैले भनेको होइन कि 5 नम्बर बासीले हानेको भोट हो।
बालेनलाई जिताएर मात्रै सुत्छ हो।
रातो दिन 24 घन्टा जागेर रहन सक्छौँ। कस्तो छ भनेर आज झापा 5ले देखाइसकेको अवस्था छ।
सुत्दैन,
सुत्दैन, सुत्दैन, झापा 5 सुत्दैन।
10 बजे लागिसकेको छ, तर हेर्नुहोस् झापाको
घन्टे। आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज मैले के बोल्नु र खै, चितवनले देखाएको यो माया सबैभन्दा धेरै माया देखाएको छ।
ढिलो भएको थियो यो, किनभने नत्र भने यो 84मा हुने चुनाव अहिले किन भयो, जेनजी मुभमेन्ट किन भयो भन्दाखेरि यिनीहरूले गरेको अत्याचार, बेथिति, कुसंस्कार, भ्रष्टाचारले गर्दा यो जन्मेको हो।
त्यसको आक्रोश यो आयो हो कि अब सोचिनुपर्छ।
राजसभाले जुन किसिमको दुई तिहाई बहुमतको नजिक पुग्दैछ र ल्याउँछ पनि, त्यसो भनेर हामी मात्तिने हुनु गर्नुहुन्न र हामी पार्टीलाई के आह्वान गर्छौँ भने राम्रोसँग काम गरेर यो देशलाई 5 वर्षमा एउटा नमुना बनाउनुतर्फ लाग्नुपर्छ। 5 वर्षमा हुन त केही हुने होइन, तैपनि सुशासनदेखि लिएर सबै कुराहरू मिलाउँदै गयो भने राजसपा यो देशको सबभन्दा ठुलो पार्टी र यसले धेरै समय शासन गर्छ। त्यसको लागि हामी पार्टी प्रमुखलाई भन्छौँ, हामी अहिले सबै कार्यकर्ता यहाँ पार्टी यो ऊ भएको छैन, किनभने काङ्ग्रेसले नै हालेको छ हामीलाई, एमाले नै हालेको छ, सबै पार्टीले माया गरेर आएको छ यो मत। अहिले उनीहरूले पार्टी चेन्ज गरे होइन, मत चेन्ज गरेको छ। त्यो मतलाई हामीले राम्रोसँग संरक्षण गर्न सकेनौँ भने भोलि हामी पनि त्यही अवस्था त्यसकारण हामी हाम्रा वरिष्ठ नेता बालेन्द्र शाह, सभापति रवि लामिछाने लगायत सबै एक भएर गुट उपगुट नगरिकन पार्टीलाई एकताबद्ध गराएर यो देशलाई विश्वमा एउटा भरिपूर्ण राम्रो
पुगिन्छ। जनतालाई हेरेर मात्रै गर्नु पर्यो, जनताको
यदि त्यो गर्न सकेन भने हामीले यहाँभन्दा अगाडि नै हेरेको छौँ, विगतमा धेरै पार्टीले बहुमत पनि ल्याएका हुन्, तिनीहरूले त्यो बहुमतलाई सम्हाल्न नसकेर यो अवस्था आएको छ। त्यस कारणले हामीले अहिले धेरै खुसी हुनुभन्दा पनि हामीले काम
गरेर देखाउनु पर्यो, काम गर्ने हो।
अहिले हामी के गर्छौँ भने म सबै हाम्रो राजसभा पार्टीलाई के भन्न चाहन्छु भने विजय जुलुस होइन, हामीले धन्यवाद ज्ञापन जुलुस दिनुपर्छ। विजय मनाउनु बेला भइसकेका छैन, काम गरेर देखाएपछि विजय मनाउनु पर्छ, नत्र अरू पार्टी जस्तै हुन्छ हामी। त्यसकारण आज हामी यहाँ अब हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँको राजधानीको पनि मुटु क्षेत्र नम्बर 1बाट हाम्रो आज खाता खोलिएको छ। यो खाता खोलेर नेपालको 77 जिल्लाका जतिवटा निर्वाचन क्षेत्र छन् तिनीहरूमा खाता खोल्दैछ। त्यसकारण नै अब हामीले के सोच्नुपर्छ भने राजसभाले यो देश हाँक्न लागिसक्यो, हाँक्नेछ, तर त्यसलाई कसरी जाने के गर्ने भन्ने कुरा एउटा एउटा सिस्टम बसाल्नुपर्छ।
चाकमा ल्याउने कुरो हाम्रै हो के?
सिस्टम नभएको कारणले आज यो देशले दुःख पाएको हो, यहाँका जनताले दुःख पाएका हुन्। एउटा सिस्टम बस्ने हो भने हाम्रो नेपाललाई स्विजरल्यान्ड भनिरहनु पर्दैन, नेपाल त्यतिकै स्विजरल्यान्ड हो।
हस्, thank you, thank you, हस्, thank you.
हजुरको परिचय भन्नु।
मेरो नवीन चौलागाई, म काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाता।
ए।
सबभन्दा ठुलो कुरो शुभकामना दिनुभन्दा अरू केही पनि छैन। के छ अनि?
ठिक छ दाइ, ल शुभकामना दिनु नि त अलिअलि।
सकियो। अब जनताले दिएको जनमतलाई हिजो पनि स्वीकार गरेको, आज पनि स्वीकार गरेको। 2007 सालदेखि नै यो देशमा परिवर्तन भएकै हुन्। यो परिवर्तन हुँदै गर्दा जनताभन्दा ठुलो केही होइन, जनता जनार्दन हुन् भन्ने कुरा सबैलाई थाहा नै भएको कुरा हो। म पनि यहीँको उम्मेदवार हो नि त, काठमाडौँ एकको। मैले रविन्द्र मिश्रलाई एउटा व्यक्ति भनेर सपोर्ट गरिरहँदाखेरि चाहिँ म नयाँ पार्टीलाई विरोध गर्ने पक्षमा थिइनँ, किनकि म वैकल्पिक राजनीतिकै पक्षधर हो। अब रन्जुजीले जितिरहँदाखेरि संसदमा मन नपुगे पनि उहाँहरू पुग्नुभयो, उहाँहरू पुग्नु नै मेरो लागि म पुगे बराबर हो। रन्जु मात्र होइन, जो भए पनि सबैजना मिलौँ, देश बनाऊ। र रन्जुजीलाई एकदमै शुभकामना छ। रन्जुजीलाई एकदमै शुभकामना दिँदै गर्दाखेरि चाहिँ अब बन्ने सरकार बहुमतको सरकार जसको बने नि बनोस् र 5 वर्ष यो देश बनोस् भन्ने खालको शुभकामना हो। रन्जुजी लगायत सम्पूर्ण मेरा त धेरै साथीहरूले उम्मेदवारी जस्तै गणेशजी, विराजजी सबैजना आइसक्नु भएको छ। इभन रबिनजीहरू पनि आउने होला, बालेनजी पनि आउने होला।
सबैलाई शुभकामना छ। अब हार्नेले बाहिर बस्ने, जित्नेले भित्र गएर सरकार बनाउने, हार्नेले अब लडाइँ गरेर बस्ने होइन, सबै मिलेर देश बनाउने हो। अल्टिमेटली सन्तान प्राप्त गर्नुभएको छ रञ्जुजीले, होइन, छोरा पाउनु भएको छ। उहाँले भन्नुभएको छ मेरो छोरो यही देशमा बस्ने माहौल बनाउन सकौँ भन्नुभएको छ। त्यो शुभकामना दिन चाहन्छु।
यो राजसभाको अहिले जुन मत परिणाम जस्तो आइरहेछ नि, यसले के देखाउँछ? बहुमत आउला कि?
यसले बहुमत त कन्फर्मै देखिसक्यो। मलाई के लागिरहेछ भन्दा दुई तिहाई लिएर आएर संविधानै विभिन्न संविधानका विभिन्न क्लस्टरहरू चेन्ज गर्नुपर्ने छ नि, धारा उपधारा दुनियाँ, त्यो नै तपाईँको चाहिँ चेन्ज हुन्छ कि भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा के छ भने अब पुराना नयाँ भन्दा पनि पुरानाले एकचोटि बाहिर बस्ने, नयाँले गएर भित्र गएर बनाउने, त्यति नै हो अल्टिमेटली। हस्, thank you, thank you, thank you.
जय देश जय घन्टी, रासोपाको किल्ला जिल्ला, रासोपाको किल्ला जिल्ला, जय जय घन्टी, त्यसैभरि निलो क्रान्ति, जय जय घन्टी, त्यसैभरि निलो क्रान्ति। रवि बालेन हाय हाय, पुरानोलाई बाई बाई, रवि बालेन हाय हाय, पुरानोलाई बाई बाई। यो जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको। जय देश जय घन्टी।
रासोपाको किल्ला, रासोपाको किल्ला, जय घन्टी, जय जय घन्टी, रवि बालेन हाई हाई, रवि बालेन हाई हाई।
जिल्ला, जिल्ला, त्यसैभरि निलो क्रान्ति, पुरानोलाई बाई बाई, पुरानोलाई बाई बाई।
यो जित कसको?
जनताको।
कतिखेर आएको तपाईँ नि? अस्याउँदै